Welcome back on my YouTube channel BTI Tips. साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई automatic data entry form design Excel सिटमा कसरी हुन्छ यसको तरिका जिरो लेभलदेखि स्टेप बाई स्टेप तपाईहरूलाई सिकाउने छु। त्यसैले भिडियोमा तपाईहरू अन्तिमसम्म रहनुहोला। तपाईको लागि यो भिडियो अत्यन्तै काम लाग्ने भिडियो पनि रहेको छ। साथसाथै यसै भिडियोमा तपाईहरू माइक्रो भिबिए को बारेमा पनि जान्नुहुनेछ, सिक्नुहुनेछ र यसै भिडियोबाट तपाईहरू माइक्रो भिबिए एक्सेलको बारेमा एकदम राम्रो नलेज गेन गर्न तपाईहरूलाई सहयोग गर्नेछ यो भिडियोले। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। Let's start the video. Automatic data entry form design गर्न म सुरुदेखि तपाईहरूलाई सिकाउँदैछु। नयाँ पेज मैले ओपन गरेर लिइहालेँ। यसलाई सिलेक्ट गरेर एदेखि एचसम्म सिलेक्ट गरेर मर्ज सेल गर्नेछु म। यो माथिको जुन सेल थियो मर्ज गरेर यसको साइज म 20 राख्नेछु। यहाँबाट मैले 20 राखेर अब जुन कम्पनीको तपाईँ फर्मेट डिजाइन गर्दै हुनुहुन्छ त्यो कम्पनीको नाम टाइप गर्नुहोस्। एक्जाम्पलको लागि मैले यहाँनिर BTI tips कम्पनीको नेम राखेको छ। अब त्यसपछि यसलाई म बोल्ड गर्नेछु। यहाँ क्लिक गरेर बोल्ड गरिहालेँ र त्यसपछि फिल कलरमा आएर तपाईँलाई आफूलाई मनपर्ने कलर चुज गर्नुहोस् र सेन्टरमा यसलाई म मिलाएर राखिदिइहालेँ। यति गरिसकेपछि साथीहरू, अब यहाँनिर जुन फर्मेटको लागि डिटेल्सहरू राख्नुपर्ने हुन्छ त्यो डिटेल्सहरू टाइप गर्नेछु। जस्तै कि फर्स्टमा इम्प्लोइ नेम हुन्छ, यहाँनिर मैले इम्प्लोइ नेम टाइप गर्नेछु फर्स्टमा र त्यसपछि अब सेकेन्डमा म यहाँनिर फादर नेम, इम्प्लोइको फादर नेम टाइप गर्नको लागि यो डिटेल मैले यहाँनिर टाइप गरिहालेँ। अब त्यसपछि एड्रेस यहाँनिर लेखिदिनु होला र त्यसपछि अब यहाँनिर मोबाइल नम्बर टाइप गर्नुहोस्। मोबाइल नम्बर यसरी लेखिसकेपछि अब यहाँनिर जेन्डरको लागि कोलम टाइप गर्नुहोस् र त्यसपछि आइडी नम्बर यहाँनिर टाइप गरिदिनु होला। आइडी नम्बर यसरी लेखिसकेपछि अब यसलाई एडजस्ट गर्नको लागि माथि कोलममा डबल क्लिक प्रेस गर्नुभयो भने तपाईको कोलम एडजस्ट हुन्छ। एउटा कोलमलाई छोडेर अर्को कोलममा अब यहाँनिर यो इम्प्लोइको नेम यहाँ भर्नेछु। भर्नको लागि मैले खाली छोडेको छ। फेरि एउटा कोलम छोडेर बाँकी जुन इम्प्लोइको डिटेलहरू लेख्नुपर्ने हुन्छ यो साइडमा अहिले म तपाईहरूलाई लेखेर देखाउनेछु। यसरी अब यहाँनिर बाँकी रहेको डिटेलमा डेट अफ बर्थ, यो पहिलो साइडको डिटेल मैले टाइप गरिसकेँ। अब सेकेन्ड साइडमा डेट अफ बर्थ यहाँनिर टाइप गर्नेछु। यसरी डेट अफ बर्थ लेख्नुहोस् र त्यसपछि अब इमेल आइडी टाइप गर्नको लागि इमेल आइडी लेखिसकेपछि अब यहाँनिर प्यान नम्बर म टाइप गर्नेछु। प्यान नम्बर लेखिसकेपछि अब यहाँनिर म्यारिटल स्टाटस, म्यारिटल स्टाटसमा म्यारिड अनम्यारिड के रहेको हुन्छ इम्प्लोइ, त्यो लेख्नको लागि मैले टाइप गरिहालेँ। अब त्यसै गरी ब्लड ग्रुप लेख्ने, यहाँनिर ब्लड ग्रुप टाइप भइसकेपछि अब एट लास्टमा तपाईँ टाइप गरिदिनुहोस् यहाँनिर केवाइसी स्टाटस। केवाइसी स्टाटस लेखिसकेपछि अब सिलेक्ट गर्नेछु म यो सबै टेक्स्टलाई र त्यसपछि यसको साइज 16मा म राख्नेछु। यसरी यो साइज मैले 16 दिइहालेँ, बोल्ड गर्नेछु र अब यो फर्मेटलाई म मिलाउनेछु कोलमलाई। यहाँनिर यसरी लेखेको जुन कोलममा टेक्स्ट बाहिर भित्र छ यो यसलाई मैले मिलाइहालेँ एडजस्ट गरेर। डेटा एन्ट्रीमा चाहिने डिटेलहरू टाइप भइसकेको छ। अब यो डिटेल्स भर्नको लागि जुन खाली मैले राखेको थिएँ बिचमा कोलम, यसमा बोर्डर राख्न सर्टकट कीबाट अल्ट एचबिए टाइप गर्ने बित्तिकै आउटलाइन बोर्डर तपाईँको आउनेछ। अल्ट एचबिए टाइप गर्दै जानुहोस् किबोर्डमा। फेरि यसलाई यो ठाउँमा सिलेक्ट गरेर अल्ट एचबिए यसलाई सिलेक्ट गरेर यसरी नै बाँकी सबै यो डिटेल्सको अगाडि मैले आउटलाइन बोर्डर कपी पेस्ट गरिहालेँ। कपी पेस्ट यो आउटलाइनको बोर्डर भइसकेपछि अब इम्प्लोइको जुन नेमको छ डिटेल यो भित्र भर्नुपर्छ। यसको लागि अब यो म एडजस्ट गर्नेछु अलिकति साइज अब यसमा चाहिँ डिटेल भर्नको लागि रेडी भएको छ। अब इम्प्लोइको नेममा पनि आउटलाइन बोर्डर यसरी नै अल्ट एचबिए गरेर लगाउनुहोस्। किबोर्डमा अल्ट एचबिए अल्ट एचबिए टाइप गर्दै जानुभयो भने अटोमेटिक आउटलाइन बोर्डर तपाईँको लेखिएको जुन कोलम हुन्छ, जहाँ सिलेक्सन गरेर तपाईँ माउसको एरो राख्नुहुन्छ, त्यहाँनिर अटोमेटिक यो बोर्डर लागेर आउनेछ। अल्ट एचबिए अल्ट एचबिए सबैमा प्रेस गर्दै म अगाडि बढ्नेछु। अब यहाँनिर फर्मेटको डिटेलमा पनि आउटलाइन बोर्डर रेडी भएको छ। त्यसपछि यो कोलमको पनि आउटलाइन बोर्डर रेडी भइसकेको छ। अब यहाँनिर जेन्डरको कोलममा मेल फिमेल टेक्स्ट नगरिकन अटो टेक्स्ट गरेर म राख्छु, जसको लागि ड्रप डाउन लिस्ट लगाउन डेटा ट्याबमा क्लिक गर्नुहोस् र त्यसपछि डेटा भ्यालिडेसनको अप्सन यहाँनिर सो हुन्छ, यसमा क्लिक गर्नुहोस्। यो अप्सनमा यसरी क्लिक गर्नुभयो भने डेटा भ्यालिडेसनको यहाँनिर तपाईँको ट्याब ओपन हुनेछ। एनी भ्याल्यु सिलेक्ट रहेको हुन्छ नर्मली। अब यसलाई लिस्टमा ल्याएर तपाईँ सिलेक्ट गर्नुहोस्। लिस्टमा ल्याएर तपाईँ यसलाई ओके गर्नुभयो भने अब सोर्समा टाइप गर्नुहोस्। यहाँनिर मेल म टाइप गर्नेछु, यसरी मेल कमा राखेर फिमेल यहाँनिर मैले टाइप गरिदिइहालेँ। अब यो सोर्समा टाइप भइसकेपछि ओके गरिदिनेछु। अब यहाँनिर तपाईँलाई म हेराउँदैछु ड्रप डाउन लिस्ट, यहाँ हेर्नुहोस् मेल र फिमेलको। अब यसरी मलाई टेक्स्ट गर्नु पर्दैन, फर्ममा अटो सिलेक्ट गरेर म लेख्नेछु। बाँकी अब यहाँनिर म्यारिटल स्ट्याटसमा पनि म्यारिड अनम्यारिड इम्प्लोइ के रहेको छ नलेखिकन ड्रप डाउन लिस्ट लगाउन डेटा ट्याबमा आएर फेरि पुनः डेटा भ्यालिडेसनको अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर डेटा भ्यालिडेसनको अप्सनमा यसरी क्लिक गरेपछि अब एलोमा यहाँनिर एनी भ्याल्यु हुन्छ सिलेक्ट, यसलाई तपाईँ अब लिस्टमा सिलेक्ट गर्नुहोस् र सोर्समा यहाँनिर टाइप गर्नेछु म म्यारिड र कमा राखेर अनम्यारिड, यसरी मैले यहाँनिर टेक्स्ट गरिहालेँ म्यारिड र अनम्यारिड, तर बिचमा कमा राख्न नभुल्नु होला। यति टाइप भएपछि ओके गरिदिनेछु। अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो अप्सनमा अब सिलेक्ट गरेर म डाइरेक्ट टेक्स्ट गर्न सक्छु, अटो टेक्स्ट हुनेछ। ब्लड ग्रुपमा पनि म सेम तरिकाले ड्रप डाउन लिस्ट ल्याउनको लागि यो डेटा भ्यालिडेसन अप्सनमा क्लिक गरेर अब यहाँनिर लिस्टमा सिलेक्ट गर्नेछु र सोर्समा यहाँनिर ब्लड ग्रुपमा जति ब्लड ग्रुपको किसिम हुन्छ त्यो टाइप गरिदिनुहोस्, जस्तै ए पोजिटिभ कमा, त्यसपछि A negative comma B comma B positive comma र फेरि बी नेगेटिभ कमा, यसरी जति पनि ब्लड ग्रुपको टाइप हुन्छ त्यो तपाईँ यहाँनिर टेक्स्ट गरिदिनु होला। बाँकी आफैले बुझेर यहाँनिर टाइप गर्नुहोस् र त्यसपछि अब ओके गरिसकेपछि यहाँनिर हेर्नुहोस् ड्रप डाउन लिस्ट सिलेक्ट भएर यहाँनिर सबै आइरहेको छ। अब नलेखिकन अटो टेक्स्ट हुन्छ। यसरी साथीहरू ड्रप डाउन लिस्ट लगाइसकेपछि एट लास्टमा केवाइसी स्ट्याटसमा यस नो मात्रै मलाई टाइप गर्नु छ, त्यसैले यहाँ पनि म लिस्टको प्रयोग गर्नेछु। डेटा भ्यालिडेसनमा क्लिक गरेर एनी भ्याल्युलाई म हटाएर लिस्टमा सिलेक्ट गर्नेछु र यसमा सोर्सको ठाउँमा यस कमा नो टाइप गरेर ओकेमा क्लिक गरिदिनेछु। लगभग यो जुन फर्मेट रहेको छ अटो डेटा एन्ट्रीको, यो चाहिँ फर्मेट रेडी भइसकेको छ। अब यो अटोमेटिक डेटा एन्ट्रीको फर्मेट यसरी रेडी गरिसकेपछि बाँकी रहेका जति पनि कामहरू छ यो पनि म बुझाउने छु। त्योभन्दा अगाडि म यहाँनिर हाइलाइट कलर राख्नेछु। यो फिल कलरमा आएर यसरी तपाईँ जति पनि डेटा एन्ट्रीको फर्म डिजाइन गर्ने बेलामा लेख्नुहुन्छ त्यो सबै कोलममा आफूलाई मनपर्ने कलर यहाँनिर दिनुहोला र आफूलाई मनपर्ने कलर राखिसकेपछि अब यो डिटेल्समा कलर फिलअप भइसकेको छ। बाँकी अब यहाँनिर जुन टेक्स्ट गर्ने कोलम रहेको छ बिचमा, यसमा पनि कलर फिलअप गर्नको लागि यसरी नै जसरी अहिले मैले क्लिक गरेर तपाईहरुलाई सिलेक्ट गरेर हेराएँ, फिल कलरमा आएर तपाईँ कुनै कलरलाई चुज गर्नुहोस् र त्यो कलरलाई सिलेक्ट गरिसकेपछि सबै बक्समा क्लिक गर्दै फिल कलरमा यसरी क्लिक गर्दै जानुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, यो एट लास्टमा पनि मैले यो सेम कलर फिल गरिसकेँ। यो डेटा एन्ट्री फर्मेटको सबै हेडिङलाई यहाँनिर कपी पेस्ट गर्नु छ। यसको लागि क्लिक गर्नुहोस्, कन्ट्रोललाई किबोर्डमा होल्ड गरेर राख्नुहोस् र क्लिक क्लिक थिच्दै कन्ट्रोल सी प्रेस गर्नुहोस् किबोर्डमा र त्यसपछि यहाँनिर क्लिक गरेर कन्ट्रोल अल्ट भी प्रेस गर्ने बित्तिकै पेस्ट स्पेसलको तपाईको अप्सन डायलग बक्स सो हुनेछ। यसरी कन्ट्रोल अल्ट भी प्रेस गरेपछि पेस्ट स्पेसल ओपन भइसकेपछि भ्याल्युजमा टिक गर्नुस् र ओके गरिदिनुस्। यसरी पेस्ट गर्नुपर्ने हुन्छ। यहाँ भएको फर्स्ट लाइनको हेडिङ यहाँ कपी पेस्ट भइसकेको छ। अब सेकेन्ड लाइनको पनि हेडिङलाई कपी पेस्ट यसरी नै गर्नुस्। अर्को साइडको यो कोलमलाई कपी पेस्ट गर्न कन्ट्रोल कीलाई होल्ड गरेर राख्नुस्, सबैलाई क्लिक गरेर सिलेक्ट गर्नुस्, कन्ट्रोल सी प्रेस गरेर यहाँ क्लिक गर्नुस् र कन्ट्रोल अल्ट र भी प्रेस गर्नुस्। Paste special dialog box open भएपछि भ्याल्युजमा टिक गरेर ओके गरिदिनुस्। ओके गर्ने बित्तिकै यसरी तपाईको यो जुन अर्को हेडिङ रहेको थियो त्यो सबै एकै ठाउँमा अब यहाँनिर कपी पेस्ट भइसकेको छ। यो सबै कपी पेस्ट भएको डिटेलको अगाडि माथि रहेको ब्ल्याङ्क कोलम रहेको छ, त्यसलाई लिङ्क गर्न इक्वल टु प्रेस गर्नुहोस्। यसरी डिटेल्सको अगाडि पहिलो डिटेल इम्प्लोइ नेम छ, यसमा इक्वल टु टाइप गर्नुहोस् र अब इम्प्लोइ नेमको जुन खाली कोलम छ यसमा एकचोटि क्लिक गरेर एन्टर प्रेस गरिदिनुहोस् किबोर्डमा, अटो लिङ्क हुनेछ। अब जे टाइप गर्छु म यहाँ माथि इम्प्लोइ नेमको कोलममा त्यो तल टेक्स्ट हुनेछ। एबिसी टाइप गरेर एन्टर प्रेस गर्ने बित्तिकै हेर्नुहोस्, जस्तै म यहाँनिर आफ्नो नेम टाइप गरेँ हसिब र एन्टर प्रेस गर्नेछु, अटोमेटिक तल यहाँनिर देखिरहेको छ, इन्ट्री भइरहेको छ। यसरी सबै कोलमलाई लिङ्क गर्नको लागि फादरको नेम, यहाँ फादरको नेमको कोलम अगाडि क्लिक गर्नुहोस्, इक्वल टु टाइप गर्नुहोस् र यो ब्ल्याङ्क कोलममा क्लिक गरेर एन्टर प्रेस गर्नुहोस्। यसरी लिङ्क भएको छ। त्यसपछि एड्रेसमा इक्वल टु यो कोलममा क्लिक गर्नुहोस्, एन्टर, फेरि यहाँनिर इक्वल टु टाइप गर्नुहोस्, मोबाइल नम्बरको यहाँनिर लिङ्क गर्न इक्वल टु प्रेस गर्नुहोस् र मोबाइल नम्बरको ब्ल्याङ्क कोलममा क्लिक गरेर एन्टर प्रेस गर्नुहोस्। डेट अफ बर्थ यहाँनिर छ, इक्वल टु लेखेर डेट अफ बर्थको खाली कोलममा क्लिक गरेर एन्टर प्रेस गरिदिएँ। यसरी नै लिङ्क गर्दै जानुहोला एक एक गरेर। एकदम सजिलो तरिकाले तपाईँ यसरी यो सबै कोलमलाई लिङ्क गर्न सक्नुहुन्छ। यसरी यहाँनिर जति पनि हेडिङ थियो कपी भएर रेडी भएको छ। त्यसै गरी यो ब्ल्याङ्क जुन इन्ट्रीको सिट रहेको छ कोलम, यसको पनि लिङ्क भइसकेको छ तल हेडिङसित। अब यहाँनिर म डेटा इन्ट्री गरेर तपाईहरुलाई हेराउँदैछु। इम्प्लोइ नेम मैले लेखिसकेँ, फादर नेम, त्यसपछि एड्रेस मैले यहाँनिर टाइप गरिदिइहालेँ। अब मोबाइल नम्बर म यहाँनिर टेक्स्ट गरेँ, जेन्डर यहाँनिर म चुज गरेर मेल, आइडी नम्बरमा एबिसी एक्जाम्पलको लागि मैले यो लेखिदिएँ, डेट अफ बर्थ टाइप गर्दैछु, इमेल आइडीमा पनि मैले इमेल आइडी लेखिदिइहालेँ, प्यान नम्बरमा एक्जाम्पलको लागि एबिसी राखेर मैले 1231233 लेखिदिएँ, म्यारिटल स्ट्याटसमा म्यारिड, ब्लड ग्रुप त्यसपछि चुज गरिहाल्छु यहाँबाट, केवाइसी यस। अब यो डेटाको मास्टर डेटा हामीले तयार गर्नुपर्छ। मास्टर डेटा तयार गरेपछि यो डेटा इन्ट्री यहाँनिर गर्दा अटो सेभ भएर हाम्रो अर्को न्यू सिटमा यहाँनिर आओस् र सेभ हुँदै जाओस्। यसको लागि अब मास्टर डेटा तयार गर्नु छ। अब तपाईहरुले एकदम ध्यान दिएर केयरफुल्ली हेर्नुहोला। हेडिङलाई सबभन्दा पहिले कपी गर्नुहोस्, सिलेक्ट गरेर कन्ट्रोल सी गरेर कपी गरेर न्यू पेजमा यहाँनिर तपाईँ अब कन्ट्रोल अल्ट र भी प्रेस गर्नुहोस्। भ्याल्यु जुन लेखेको छ भ्याल्युको यो अप्सनलाई चेक गर्नुहोस्। त्यसपछि यहाँनिर ट्रान्सपोजमा टिक गर्नुहोस् र ओके गरिदिनु होला। यति ओके गरिसकेपछि यो तपाईको ट्रान्सपोज भएर डेटा तपाईको हेडिङमा यहाँनिर अटोमेटिक टेक्स्ट हुनेछ। अब यो त हाम्रो मास्टर डेटाको लागि हेडिङ टाइप भएको छ। हामीले जब डेटा अगाडिको सिटमा टाइप गर्छौँ त्यो सबै डेटा यहाँ आएर सेभ हुनुपर्छ। यसको लागि हामी अब माइक्रोको प्रयोग गर्छौँ। यो माइक्रो डेटा कसरी गर्ने अब ध्यान दिएर तपाईहरु हेर्नुहोला। सबभन्दा पहिले हेडिङ यहाँनिर आइसकेको छ। अब हामी जानेछौँ पुनः फर्स्ट सिटमा। यो डेटा सिटमा आइसकेपछि अब यो जुन डेटा यहाँनिर दिएको छ फर्स्टमा तपाईँ क्लिक गर्नुहोस् इम्प्लोइ नेमको फर्स्ट कोलममा र डेभलपर ट्याबमा तपाईँ क्लिक गर्नुहोस्। यदि डेभलपर ट्याब तपाईँको सो हुँदैन भने फाइल मेन्युमा आएर मोरमा अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि कस्टमाइज रिबनमा आएर यहाँनिर चेक गर्नुहोस्। डेभलपरमा टिक गर्नुभयो भने ओके गर्ने बित्तिकै तपाईँको हेडिङ ट्याबमा यहाँनिर डेभलपर ट्याब सो हुनेछ। अब फर्स्ट कोलममा क्लिक गरेर रेकर्ड माइक्रो यहाँनिर जुम गरेर म तपाईँहरूलाई हेराएँ।
यो रेकर्ड माइक्रोमा तपाईँ एकचोटि क्लिक गर्नुहोस्। माइक्रोको नेम यहाँनिर कुनै पनि टाइप गर्न सक्नुहुन्छ, जस्तै म यहाँनिर BTI TIPS BTI tips मैले टाइप गरेँ। स्पेस नराख्नु होला, कुनै पनि वर्ड लेख्दा एउटा सिङ्गल लाइनमा लेख्नुहोस्, ओके गरिदिनुहोस्। अब यो रेकर्ड स्टार्ट भएको छ। सेकेन्ड सिटमा आउनुहोस् र 2 नम्बर जुन लेखिएको छ सिरियल नम्बर 2, यसमा एकचोटि क्लिक गर्नुभयो भने पुरै सिलेक्ट हुन्छ। राइट क्लिक गरेर इन्सर्ट गर्नुहोस् यहीँनिर। यसरी इन्सर्ट गरिसकेपछि पुनः सिट 1मा आएर अब यहाँनिर भएको जम्मै डेटालाई तपाईँ कपी गर्नुहोस्। जुन अघि मैले इन्ट्री गरेको थिएँ त्यो सबै कन्ट्रोल सी गरेर पुनः सेकेन्ड सिटमा आएर अब यहाँनिर ल्याएर यसलाई कन्ट्रोल अल्ट र भी प्रेस गर्नुहोस्। कन्ट्रोल अल्ट भी प्रेस गर्ने बित्तिकै यो जुन दिएको छ यहाँनिर फेरि पुनः म तपाईँहरूलाई हेराएँ, यहाँनिर सेकेन्ड कोलम जुन छ यसमा क्लिक गरेर कन्ट्रोल अल्ट भी प्रेस गर्ने बित्तिकै भ्याल्युमा टिक गर्नुहोस्, ट्रान्सपोजमा चेक गर्नुहोस् र ओके गरिदिनुहोस्। यो डेटा तपाईँको यहाँनिर अटोमेटिक इन्ट्री भएको छ। अब सिट 1मा पुनः म आइहालेँ। अब यहाँनिर सिट 1मा आइसकेपछि यो सबै डेटालाई डिलिट गर्दै जानुहोस्, एक एक गरेर जति इन्ट्री भएको छ यो इन्ट्री भएको डेटा डिलिट गर्नुहोस्। यसरी स्टेप बाई स्टेप सबै मैले डिलिट गरिदिएँ। डिलिट गरिसकेपछि पुनः फेरि फर्स्ट यहाँनिर कोलममै क्लिक गर्नुहोस्। इम्प्लोइको नेमको जो इन्ट्री गर्ने कोलम छ यसमा क्लिक गरेर स्टप रेकर्डिङमा यहाँनिर क्लिक गरिदिनुहोस्। यति गरिसकेपछि अब यो मास्टर डेटा तपाईँको रेडी भएको छ इन्ट्रीको लागि। सेभ गर्नको लागि सबमिट बटन म यहाँनिर बनाउने छु। सबभन्दा पहिले इन्सर्टमा आएर एउटा कुनै सेप ड्र गर्नुहोस्। यसरी सेपलाई ड्र गरिसकेपछि अब यसको नाम दिनुहोस् सबमिट। यसरी मैले यहाँनिर सबमिट लेखिहालेँ। यसको म अलिकति साइज एडजस्ट गर्नेछु। सिलेक्ट गरेर साइज म यहाँनिर 24, 28मा राखिदिनेछु। अब बोल्ड गरेर यो सेन्टर मैले गरिहालेँ। यसरी एउटा बटन तपाईँ तयार गरिसकेपछि तपाईँले यसरी बटन एउटा तयार जब गरिसक्नुहुन्छ राइट क्लिक प्रेस गर्नुहोस् यसैमाथि र एसाइन माइक्रो छ, एसाइन माइक्रोमा क्लिक गर्नुहोस्। असाइन माइक्रो गर्ने बित्तिकै अब यहाँनिर BTI tips जुन माइक्रो गर्दा लेख्नु भएको थियो नाम, त्यो नाम देखिन्छ र नामलाई सिलेक्ट गरेर ओके गर्नुहोस्। अब यो सबमिट बटन रेडी भएको छ। अब हामी डेटा इन्ट्री गर्छौँ, त्यसपछि हेराउँछौँ। यहाँ हेर्नुहोस्, एउटा मात्रै डेटा अघिको कपी पेस्ट गर्दा आएको छ। अब न्यू डेटा टाइप गरेर म तपाईँहरूलाई सेभ गरेर देखाउने छु। यहाँनिर इम्प्लोइको नेम मैले दिइहालेँ। यसरी इम्प्लोइको फादरको नेम टाइप गरिदिएँ ABC। त्यसपछि एड्रेस, मोबाइल नम्बर यहाँनिर म टेक्स्ट गरिहालेँ। त्यसपछि यहाँनिर जेन्डरमा सिलेक्ट मेलमा राखिदिनेछु। आइडी नम्बर एक्जाम्पलको लागि ABC राखेर म यहाँनिर 505050 राखिदिएँ। डेट अफ बर्थ इम्प्लोइको यहाँनिर म टाइप गर्नेछु। यसरी डेट अफ बर्थ टाइप भइसकेपछि इमेल आइडी यहाँनिर राख्नेछु म। त्यसपछि प्यान नम्बर लेखिदिने र अब त्यसपछि यहाँनिर म्यारिडमा म चेक गर्नेछु। ब्लड ग्रुप यहाँबाट A positive, KYC status yes.
सबमिटमा क्लिक गर्ने बित्तिकै यो डेटा अटो सेभ भएको छ मास्टर सिटमा र यहाँबाट यो सबै फेरि ब्ल्याङ्क सिट भएको छ। हेर्नुहोस्, सिङ्गल डेटा अघि कपी पेस्ट गर्दा सिङ्गल लाइनमा थियो, सेकेन्ड लाइनमा मैले जुन इन्ट्री गरेको थिएँ मनोज कुमार, यो डेटा सेभ भएको छ मास्टर सिटमा र यहाँको सबै डेटा अटोमेटिक इरेज भएको छ। यसरी अब यहाँनिर तपाईँ डेटालाई इन्ट्री गर्दै जानुहोस् र सबमिट बटनमा क्लिक गर्दै जाँदा मास्टर सिटमा अटो सेभ भएर सेभ हुनेछ। साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? केही नबुझिएको खण्डमा तपाईहरु कमेन्टमा लेख्नुहोस्, म कमेन्टमा तपाईहरुलाई रिप्लाई दिनेछु। साथसाथै मेरो च्यानलमा यदि तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट टपिक्सको साथ। तबसम्मको लागि बिदा दिनुहोस्।